उद्धारकर्ताको।
Hello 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 hello, सबैलाई धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ है हाम्रो आजको नयाँ अर्को भ्लगमा। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। हाम्रो सबैजना यहाँ जुटिसक्नु भएको छ, सबैलाई धेरै धेरै स्वागत छ। अनि गुड इभिनिङको समयमा यो हाम्रो सानो बर्थडे छ, त्यही भएर।
हामी लूका रचित सुसमाचारको पुस्तक 2 अध्याय। गोठालाले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले ती सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। परमेश्वर वचन पढाएर सुन्नेमा आशिष गरोस्। यहाँ हेर्दाखेरि विशेष गरेर गोठालाहरूले अनि एउटा जन्मोत्सव, परमेश्वरको जन्मोत्सव मनाइराखेको छ हामी पाउँछौँ। अनि त्यसपछि अरू मानिसहरूले, स्वर्गदूतहरूले पनि परमप्रभुको स्तुति गर्दै आराधना गर्दै अनि जन्मोत्सव मनाइराखेको चाहिँ हामी पाउँछौँ। र ती अनि गोठालाहरूले जब उनीहरूले जे कुरा देखे ती कुरा अरू मानिसहरूलाई बताइदिँदाखेरि ती मानिसहरू चाहिँ आश्चर्यचकित भएर अनि एउटा क्रिसमस अथवा जन्मोत्सव, प्रभु येशूको जन्मोत्सव मनाइराखेको चाहिँ हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज हामी संसारमा विभिन्न प्रकारले चाहिँ बर्थडेहरू मनाइराखेको हामी देख्छौँ होइन। मानिसहरूले खाएर पिएर धुमधाम तहल्का पिटेर अनि बियर बोतलहरू हल्लाउँदै अनि एक प्रकारको चाहिँ त्यो क्रिसमस मनाइराखेको क्या अथवा जन्मोत्सव मनाइराखेको चाहिँ हामी पाउँछौँ भनेदेखि आज हरेक मानिसले विभिन्न प्रकारले खाएर माछेर नाचेर अनि त्यसपछि लडाइँ गरेर झगडा गरेर मारिएर कुटिएर पिटेर विभिन्न खालको परिवेशहरूमा चाहिँ मानिसहरू जिइराखेको चाहिँ हामी देख्छौँ। तर हामीले चाहिँ मनाउनु पर्ने जन्मोत्सव चाहिँ के भने प्रभुको आराधना प्रशंसा गर्दै अनि गत वर्ष प्रभुले सुरक्षा दिनुभयो, धन्यवाद, र अब आगामी वर्ष प्रभु तपाईँको हातमा सुरक्षा दिनुहोस्, धन्यवाद भन्दै प्रभुसँग प्रार्थना गर्ने। हामीले यो हितोपदेशको पुस्तकमा अनि भजन सङ्ग्रहको पुस्तकमा 127 अध्यायको 1 पदको दोस्रो खण्डमा ख खण्डमा हेऱ्यो भनेदेखि चाहिँ अनि यो त घर अर्पणको सम्बन्धमा कुरा गरेको छ त्यहाँ चाहिँ। अनि घर अनि समर्पण किन गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रभु तपाईँले सुरक्षा दिनुहोस्, तपाईँ यो घरमा रहनुहोस्, यो घरबाट तपाईँ महिमा लिनुहोस्। यो घरलाई तपाईँले सुरक्षा दिनु भएन भनेदेखि मानिसले गरेको सुरक्षा व्यर्थ हुन्छ, यो घरलाई तपाईँले सुरक्षा दिनुहोस् भनेर चाहिँ त्यहाँ प्रार्थना गरेको चाहिँ हामी पाउँछौँ। र बर्थडेमा हामी के गर्छौँ त भन्दाखेरि परमेश्वरलाई धन्यवाद दिइसकेपछि प्रार्थना गर्छौँ, गत बितेको वर्षको लागि धन्यवाद, तपाईँले सुरक्षा दिनुभयो, र फेरि आगामी वर्षको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले जसरी गत वर्ष सुरक्षा दिनुभयो आगामी वर्षमा तपाईँले सुरक्षा दिनुहोस्। तपाईँले सुरक्षा दिनु भएन भनेदेखि हामी मानिसले गरेको रखवाली, मानिसले गरेको परिश्रम, मानिसले गरेको मेहनत, मानिसले गरेको सुरक्षा चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु तपाईँले सुरक्षा दिनुहोस् भनेर अनि समर्पित गर्ने कुरा हो। त्यसले गर्दाखेरि जन्मोत्सव मनाउनुको कारण चाहिँ यो हो कि अनि साँच्चै नै एउटा खुसी हुने मात्रै, रमाउने खानेपिउने भन्ने कुरा मात्रै होइन, तर आफ्ना सृष्टिकर्ता परमेश्वरको सम्झना गर्दै अनि प्रार्थना गत वर्षको लागि धन्यवाद र आगामी वर्षको लागि प्रभु तपाईँको हातमा समर्पण गर्छौँ भनेर अनि प्रभुलाई धन्यवाद दिएर प्रभुसँग चाहिँ अर्ज बिन्ती गर्ने कुरा हो। अनि त्यसले गर्दाखेरि यो अनुग्रह तपाईँले गर्नुभयो, धन्यवाद भने चाहिँ धन्यवाद। विशेष मानिसहरूमा कमी कमजोर के छ भने अनि कोही व्यक्तिले केही गर्यो, केही हाम्रो निम्ति केही सुरक्षा गरिदियो अथवा केही दियो भने के धन्यवाद यो गरिदिनु भएको लागि भन्नलाई चाहिँ हामी निकै नै कन्जुसाइ गर्छन् होइन, हुन्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ धन्यवादी हुन चाहिँ धेरै सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसले गर्दाखेरि अनि आजको दिन विशेष एनएस बाबुको कति वर्ष पुरा भयो? 5 वर्ष पुरा भएर अब क्षमा लाग्ने। 5औँ वर्षसम्म प्रभु तपाईँले सुरक्षा दिनुभयो, धन्यवाद। अब 6 वर्ष प्रभु तपाईँको हातमा समर्पण गर्छ, तपाईँले अनुग्रह गर्नुहोस्। जसरी यो वर्ष तपाईँले सुरक्षा दिनुभयो आगामी वर्ष पनि तपाईँले सुरक्षा दिनुहोस् भनेर प्रभुको हातमा समर्पण गर्ने कुरा हो। अनि त्यसले गर्दाखेरि अनि साँच्चै नै यहाँ चाहिँ गोठालाहरू चाहिँ प्रभुको आराधना गर्दै प्रशंसा गर्दै प्रभु येशू ख्रीष्टको जन्मोत्सव, जन्मदिन अथवा बर्थडे मनाइराखेको हामी पाउँछौँ भनेदेखि आज हामी त्यही सम्झनामा अनि एनोस बाबुको 5औँ वर्ष पुरा भएको उपलक्ष्यमा अनि हामी प्रभुको नाउँलाई उचाल्दै प्रशंसा गर्दै आराधना गर्दै धन्यवाद दिँदै अनि बर्थडे मनाउने जमर्को चाहिँ हामी गरिराखेका छौँ। त्यसले गर्दाखेरि अनि फेरि प्रार्थना धन्यवाद आराधना गरिसकेपछि प्रार्थना गर्नुपर्ने कारण किन त भन्दाखेरि प्रभु फेरि तपाईँले सुरक्षा दिनु, यो गत वर्ष जसरी सुरक्षा दिनुभयो आगामी वर्षमा पनि प्रभु तपाईँले सुरक्षा दिनु, तपाईँको हातमा समर्पण गर्छौँ भनेर प्रभुको हातमा समर्पण गर्ने कुरा हो। त्यसले गर्दाखेरि हामी यो समय केही भजन गाउँदै आराधना प्रशंसा गर्दै अनि प्रभुलाई धन्यवाद चढाउनेछौँ। विशेष 5 वर्षमा प्रभु तपाईँले सुरक्षा दिनुभयो, धन्यवाद भनेर अनि केही कोरस भजन गाउँदै अनि धन्यवाद हामी चढाउनेछौँ। अनि हामी 24 नम्बर कोरस गाएर धन्यवाद येशू भन्ने कोरस गाउँदै।
मेरो मनदेखि
हालेलुया, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
हालेलुया, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु। स्प्रे हालेन हौ, 5 वर्ष क्यान्डल कान्छु होस् मकाल्छ।
उमा जस्तो टुडुम पड्किन्छ टाउकोमा।
ल धेरै धेरै स्वागत छ है। यता हाम्रो बर्थडे सेलिब्रेसन हुँदैछ, हाम्रो एनएसको सेलिब्रेसन है। ल सबैलाई धेरै धेरै स्वागत छ। Happy birthday to you, happy birthday to you.
बजे अनि फुटाल्नु न, किन राखेको र?
ल उता
आठो कता
मुसुक्क हाँसेर है, मुसुक्क
देखाउँछ र नि त।
ल केक काट, केक काट।
ल प्रार्थना गरौँ, ल
प्रार्थना गरौँ है। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र जसरी अब 5 वर्ष तपाईँले सुरक्षा दिनुभयो, अब छैटौँ वर्ष लाग्दैछ।
जसरी 5 वर्षसम्म तपाईँले सहायता गर्नुभयो एनोसलाई, अब छैटौँ वर्षमा प्रवेश गर्दैछ। बालकको सुस्वास्थ्यमा, पढाइ लेखाइमा, हुर्कनमा, सबै कुरामा आशिष गर्नुभयो, भरिपूर्ण ध्यान ज्ञान बुद्धि, चोटपटक लाग्नबाट, प्रकारको शक्तिहरूबाट छुटकाराको घोषणा बालकलाई तपाईँ साथमा धन्यवाद, सबै कुरालाई धन्यवाद, धन्यवाद भन्दै
पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँको प्रेम, अनुग्रह, कृपा, शान्ति, दया, भलाइको लागि सुन्दर अवसर मौका धन्यवाद, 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 धन्यवाद भन्दै बाँकी रहल जीवन, प्राण, आत्मा, शरीर, पढाइ लेखाइ, सम्पूर्ण स्वास्थ्य तपाईँ हात माग्दै बिन्ती प्रार्थना तपाईँको चरणमा बिन्ती प्रार्थना चढाउँछ येशू प्रभुको नाउँमा।
तिमीले त्यो नत्र थाल मलाई ट्याक ट्याक ए माथि केही हुँदैन।
ल अब हामी खानालाई तयारी हुँदैछ है।
ए भात तल
नुसन है धेरै हुन्छ त।
के
हेर्नु
भात
कति हो? एक पाती
7 माना।
एक महिना
8 माना छ मासु ठ्याक्कै छ नि। ल 7 माना ठ्याक्कै छ नि। ल
चिक्को छ।
बिहानै उठेर मेरो पैसा खोइ भनेर यहाँ बुड्कीमा हाल्न सुरु गरेछ। हिजोको ह्याप्पी बर्थडेको मिलेन। ल हिजोको ह्याप्पी बर्थडे भिडियो इन्डिङ गर्नुपर्ने छ सबैलाई भनेर के thank you सबैलाई भनेर। केक खाएर त सोच के हेर्नुहोस्। ल बाई बाई गर्दै सबलाई। ल।
जानेन यसरी गर्नु न, यसरी के टिको गर्नु न। ल सबैलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो नयाँ भिडियोमा जोडिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो बर्थडे भ्लग यतिकै अन्त गर्नेछ। सबैलाई bye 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 Venus, thank you सबैलाई।
Like, share, subscribe. Nusan Rana Magar.